नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। 2072 साल असोज 3 गते नेपालको संविधान जारी भएको आज 5 वर्ष पुरा भएको छ। 7 दशक लामो जनताका प्रतिनिधिबाट संविधान जारी गर्ने सपना दोस्रो संविधान सभाको निर्वाचनपछि पुरा भएको थियो। संविधान बनेसँगै अहिले मुलुकमा 3 तहका सरकार बनेका छन् र सरकार बनिसकेपछि उनीहरू काम गरिरहेका छन्, चलायमान पनि भइरहेका छन्। तर संविधान कार्यान्वयनको 5 वर्ष कस्तो रह्यो, संविधानले परिकल्पना गरेका उद्देश्यहरू कति पुरा भए, समग्र यस्तै विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि संविधानविद डाक्टर विपिन अधिकारी सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
संविधान कार्यान्वयनको यो 5 वर्ष कस्तो रह्यो?
अब समग्रमा हामी एउटा सकारात्मक दिशामै हिँडेका छौँ, तर अब हाम्रा चाहिँ समस्याहरू बढ्दै गएका छन् जसलाई व्यवस्थापन गर्नु जरुरी देख्दछु।
जस्तो बढ्दै गएका समस्या भन्नाले?
जस्तो हाम्रो संविधानको एउटा ले ल्याएको जुन एउटा परिवर्तन छ त्यो मूलतः केही दिशामा उन्मुख छ, जस्तो समावेशीकरणको एजेन्डा, त्यस्तै तपाईँ समानुपातिक प्रतिनिधित्वको कुरो, त्यस्तै हामी देशमा पहिचान सम्मत जुन आयोगहरू छन् त्यसको स्थापना, अर्थात् देशलाई पहिचानका लागि एउटा उपयुक्त थलोको रूपमा विकास गर्ने, त्यस्तै सबैभन्दा महत्त्वपूर्ण सङ्घीयकरण। यो तीन चारवटा एजेन्डामा अब चाहिँ धेरै इस्युहरू आउन लागे, समस्याहरू धेरै देखिन लागे। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा अब बढी ध्यान, बढी समय दिनुपर्ने आवश्यकता छ। तर अब सामान्य रूपमा जुन संविधानका बारेमा जुन चाहिँ एउटा कठोर दृष्टिकोणहरू थियो, अब त्यस्तो हामी देख्दैनौँ। र के देखिन्छ भने संविधानमाथि प्रशस्त प्रश्नहरू राख्ने जुन एउटा समूहहरू थिए, पार्टीहरू थिए, उनीहरूले पनि संविधानलाई परीक्षण गर्दैछन्, त्यसमा समावेश भएका छन् र प्रयोग गर्न चाहन्छन् र यो संविधान अन्तर्गतको जुन न्याय छ त्यसमा उनीहरूले पनि विश्वास गरेका छन्। यद्यपि यो पक्षहरूले संविधानको संशोधनको पनि एउटा चाहिँ उनीहरूले अपेक्षा राखेका छन्, तर संशोधनको अपेक्षा छ भनेर उनीहरूले प्रयोगलाई चाहिँ के भनेदेखि अस्वीकार गरेको देखिँदैन। त यो संविधानमा प्रश्न होलान्, तर उनीहरू पनि चुनौतीपट्टि बढी आकर्षित भएको देखिन्छ र त्यो चुनौतीको व्यवस्थापन नै आज चाहिँ यो पाँचौँ वर्ष सक्दाखेरि हामी सबैले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो हो।
त्यति बेला एउटा पक्ष संविधान सभा नै बहिष्कार गरेर सडकमा उत्रिएको थियो, त्यो पक्षले पनि बिस्तारै स्वीकार्यतातर्फ अग्रसरता देखाएको छ भनेर भन्न खोजिएको हो।
हो, अवश्य, किनभने त्यो संविधान अन्तर्गत निर्वाचनमा भाग लिएका छन्, जितेर आएका हुन् या हारेर गएका हुन्, उनीहरूले यो संविधानले दिएको स्वतन्त्रतालाई प्रयोग पनि गरेको छन्। कतिपय बाह्य पक्षहरू थिए, उनीहरूले एकदमै चाहिँ के भनेदेखि आफ्नो हतियार सरकारलाई बुझाएर यो मेन स्ट्रिममा आउन खोजेको देखिन्छ। अब सरकारले त्यसलाई एउटा के भनेदेखि त्यो प्रक्रियालाई सहयोग पुर्याएको पनि देखिन्छ। त संविधानका बारेमा मैले भने कि प्रश्न छ भन्दैमा मान्छेले संविधानको उपभोग छोडेको छैन र त्यो उपभोगलाई नछोडेको हुनाले संविधानको भविष्य राम्रो छ। मुख्य कुरो के हो भने यो संविधानले जे भन्दछ त्यो गरेर देखाउने चुनौती चाहिँ छ। त त्यो चुनौती नै चुनौतीहरू अब खास गरी परिवर्तनका मूलभूत जुन एजेन्डाहरू थिए त्यो एजेन्डाहरूमा अब चाहिँ नेपाल सरकारले पनि र सम्पूर्ण राजनैतिक वृत्तले त्यसको कार्यान्वयन गतिलोसँग गर्ने कुरामा आफूलाई चाहिँ उन्मुख गर्नु पर्यो। र अब के भनेदेखि त्यतापट्टि नलाग्दा चाहिँ चुनौतीहरू थपिँदै जाने र चाहिँ हाम्रा समस्याहरू अझ गकिलो के अरे बाक्लो हुँदै जाने सम्भावना भने देखिएको छ।
अब संविधानप्रति असन्तुष्टि जनाउने पार्टी त्यति बेलाका नेताहरूले अहिले संविधानप्रति प्रतिबद्धताको शपथ खाएपछि पनि फेरि संविधानलाई कालो दिवसको रूपमा संविधान दिवसलाई मनाउनु र क्रमिक रूपमा यो मौसमी एजेन्डा जस्तो गरी उठाउनुलाई कसरी हेर्ने?
हो, त्यो चाहिँ अब सामान्य रूपमा हामीले अलिकति उदार भएर हेर्नुपर्छ, किनभने ती पार्टीहरू या समूहहरू जसको चाहिँ आफ्नो उबेला चर्को नारा दिएर राजनीतिमा स्थापित भएका थिए, उनीहरूले त्यो नारा छोडेर त हिँड्न सक्दैनन्, किनभने एउटा पार्टी सङ्गठनको केही प्रक्रियाहरू हुन्छ, संस्कृति हुन्छ र आफ्नो मूल नारा छोड्यो भने अनि त्यो जुन भोट पाएको हुन्छ त्यो गल्दै जाने, कम हुँदै जाने सम्भावना हुन्छ। त्यस हुनाले अब त्यसलाई एउटा रिचुअलका रूपमा उनीहरू जीवित राख्न चाहन्छन् ताकि जब अर्को निर्वाचन आउँछ त्यो मुद्दालाई पुनः उठाउन सकियोस्। अब अहिले होइन भनेर त्यसलाई छोड्यो भने त्यसको अर्थ त के हुन्छ भने हिजोसम्म 5 वर्ष सुतेर बस्यो, अब आज फेरि त्यही चर्को नारा दिँदैछु चुनाव जित्न भन्ने आक्षेप लाग्दछ। राजनीतिक हिसाबले हेर्ने हो भने संविधान अन्तर्गत ल एन्ड अर्डरको जुन एउटा परिवेश छ त्यसभित्र बसेर यदि कसैले आफ्नो विमतिहरू सार्वजनिक गर्दछ, राजनीति गर्दछ भने त्यसलाई त एप्रिसिएट नै गर्नुपर्छ, किनभने जुन सत्ता पक्ष छ त्यो नै चाहिँ 100% सही छ, जसले संविधान बनाए तिनीहरूले अकाट्य बनाए भन्ने त होइन। हरेक संविधान परीक्षणमा हुन्छ, त्यसका समस्याहरू देखियो भने संशोधन हुन्छ या कानुनले चाहिँ सम्बोधन गर्ने कुराहरू छन् भने नयाँ किसिमको कानुनहरू पनि बनाउन सकिन्छ। त त्यो प्रक्रियामा प्रश्न उठिराख्नु र उठेका प्रश्नहरूको समाधान खोजिनु त्यो त प्रजातन्त्रका लागि, हाम्रो संविधानवादका लागि त्यो त राम्रो कुरा हो।
अब एकातर्फ यो राजनीतिक नारा बनिरहेको छ संविधान एउटा पार्टीको लागि, एउटा समूहको लागि, अर्कोतर्फ तीन तहका सरकार सञ्चालनको लागि बन्नुपर्ने कानुनहरू पनि पर्याप्त मात्रामा नबन्नु, बन्नुपर्ने जति सबै बन्न नसक्नु 5 वर्षको समयमा, र बनेका कानुन पनि प्रभावकारी कार्यान्वयन नहुनुलाई कसरी हेर्ने?
हो, त्यो कुरा चाहिँ सही हो। कतिपय कानुनहरू जो बने ती कानुनहरूले के देखाउँछ भने त्यसको प्रयोग चाहिँ एउटा सङ्घीय मान्यता बमोजिम भइरहेको छैन। एउटा त कानुन बन्दाखेरि पनि केन्द्रीकृत दृष्टिकोणहरू चाहिँ हाबी भयो भन्ने बारेमा विभिन्न पक्षले आफ्नो औँला ठडाउँदै आएका छन्। अर्कोतर्फ जुन राम्रा कुराहरू छन् तिनीहरू पनि क्रमशः घट्न लागे। त्यसमा चाहिँ अहिलेको ब्युरोक्रेसी र सरकारले पनि त्यो नियन्त्रणमुखी भइदिएको कारणले गर्दा त्यो राम्रोपनको अनुभव गर्न सकिएन भन्ने पनि चाहिँ देखिएको छ। अर्कोतर्फ कतिपय कानुनहरू तपाईँले भने जस्तै बन्न सकेको छैन। जस्तै भनौँ एउटा के भने राज्यले प्रहरी सम्बन्धी ऐन चाहिँ खास गरी सङ्घीय सरकारको तर्फबाट त्यो अग्रसरता लिएर नबनाइदिएका कारणले गर्दा प्रदेशहरूले आफ्नो सुरक्षा व्यवस्था आफूले चाहे जस्तो गरी गर्न सकेका छैनन्। एउटा त्यो के भनेदेखि सबैले अनुभव गरेको कुरो हो। त्यस्तै निजामती सेवाका कुराहरू पनि छन्। अहिले जुन चाहिँ 3 वर्ष अगाडि जुन ऐन अन्तर्गत देशमा प्रशासनिक एउटा एडजस्टमेन्ट गरियो, त्यो एडजस्टमेन्टका जुन मान्यताहरू थिए त्यसका विपरीत सङ्घीय सरकारले आफ्नो काम कारबाहीहरू सुचारू राखेको भन्ने तर्कहरू पनि आएका छन्। अदालतमा, सर्वोच्च अदालतमा मुद्दा परेको छ र यी कुराहरूले के देखाउँछन् भने या त जुन एउटा टिप्पणीहरू छ त्यो टिप्पणीको व्यवस्थापन गर्नु पर्यो, या त्यो टिप्पणीको व्यवस्थापन गरिँदैन भने अनि के भनेदेखि अदालतको प्रक्रियालाई छिटो छरितो टुङ्ग्याउने अवस्था हुनु पर्यो। अनि जसको गुनासो छ उसले अदालतबाट पनि न्याय पाएन भने अनि संविधान कसरी चाहिँ एउटा हामी कार्यान्वयनमा लैजान सक्छौँ, यसलाई बलियो छ। त सरकार विरुद्ध गरिने सबै किसिमका न्यायिक काम कारबाहीहरूमा सर्वोच्च अदालतले एउटा छरितो पद्धति अपनाउनु पर्दछ र नेपाल सरकारले त्यो पद्धतिलाई सहयोग गर्नुपर्दछ। तर मलाई लाग्दछ इस्युहरू छन्, संविधानका बारेमा प्रश्न छैन, चुनौतीहरू थपिए
अब यहीँनिर केही समय अगाडि प्रधानमन्त्रीले प्रदेश सरकारहरू सङ्घीय सरकारकै अङ्ग हुन् भन्ने अभिव्यक्तिदेखि अहिलेको यो सङ्क्रमणकालीन समयमा प्रमुख जिल्ला अधिकारीलाई बलियो बनाउने सम्मको काम भयो, यसले गर्दाखेरि उदार मानसिकता देखिएन कि भन्ने खालको पनि त प्रश्न छ।
त्यस्तो प्रश्न छ र त्यो तर्कमा दम छ। किनभने कि जस्तो प्रधानमन्त्रीले कुन प्रसङ्गमा भन्नुभयो उहाँलाई थाहा होला, तर हामीले हेर्दाखेरि नेपालको जुन एउटा सङ्घीय शासन प्रणाली भनेकै जसलाई तपाईँले सङ्घीय इकाइ मान्नुहुन्छ उसको स्वायत्ततालाई स्वीकार गर्नुहुन्छ। अब राष्ट्रिय परिवेश हुन्छ, राष्ट्रिय एउटा दृष्टिकोण पनि हुन्छ। कतिपय विषयवस्तुहरूमा सङ्घीय सरकारले त्यो चाहिँ त्यसको तमसुक पाएको छ, संविधानमा उल्लेख गरिएको छ। तर सामान्यतया जुन कुरा चाहिँ प्रदेश सरकार आफैले गर्न सक्षम छ, उसले अधिकार पाएको छ, अनुसूचित छ र त्यो गर्ने उसँग आकाङ्क्षा पनि छ भने त्यसलाई रोकिनु हुँदैन। अब निश्चित रूपमा राज्य हाम्रो एउटै हो, देश एउटै हो, तर त्यो भनेर व्यवस्थापनको अधिकार त आफ्नो छ र त्यो व्यवस्थापनको अधिकार जो चाहिँ संविधानले बाँडफाँड गरेको छ त्यसलाई आँच पुग्ने गरी सङ्घीय सरकारले काम कारबाही गर्न मिल्दैन। त त्यसै प्रसङ्गमा तपाईँ सिडिओको भूमिकालाई पनि हेर्नु पर्दछ। कुनै प्रदेश सरकारले पनि, कुनै स्थानीय सरकारले पनि मैले जानेसम्म सिडिओ राख्नु हुँदैन भनेको छैन। उसले भनेको के हो भने सिडिओको आवश्यकता होला छ, तर मूल कुरा के हो भने त्यो सिडिओको नियुक्ति कसले गर्दछ, त्यो सिडिओलाई कसले नियन्त्रणमा राख्दछ, सिडिओ को प्रति जवाबदेही हुन्छन् र यदि सङ्घीय सरकारको सिडिओको रूपमा यदि जुन एउटा हामीले देखेको परम्परागत सिडिओको मान्यता बहाल रहने हो भने त्यसको अर्थ के हो भने त्यो सिडिओ निश्चित रूपमा शान्ति सुरक्षा लगायत जिल्ला प्रशासनको अधिकार समेत पाएको जुन एउटा प्रदेश सरकार छ उसको अधिकारलाई कुण्ठित गर्ने काम हुन्छ त्यसबाट। या सङ्घीय सरकारले नै सिडिओको नियुक्ति गर्छ भने पनि त्यो सिडिओको जुन स्थानीय पनि र प्रादेशिक पनि जवाबदेहिताका आधारहरू कानुनमा स्पष्ट गर्नुपर्छ र त्यस्तो कानुन बनाउँदाखेरि प्रदेश सरकारको एउटा दृष्टिकोणलाई पनि हामीले बुझ्नु पर्दछ। अब त्यो नबुझिएको अहिलेको परिस्थिति हो। अब त्यो स्थानीय सरकार सञ्चालन ऐन र जुन किसिमका पहिले ऐनहरू आए एउटा सङ्घीय मापदण्डमा, त्यही पनि अहिले टिक्न नसकेको परिस्थिति छ। त्यस हुनाले त्यो टिप्पणीहरू स्थानीय सुरक्षाको अब विषयमा पनि यदि हामी चाहिँ स्वीकार गर्नुपर्ने अवस्था आउँछ भने निश्चित रूपमा त्यहाँ समस्या छ। अब के बुझ्नु पर्यो भने सङ्घीय शासन पद्धति जुन संविधानले उल्लेख गरेको छ त्यसको आधारभूत विषय भनेको कृषिको विषय, तपाईँ वनको विषय, शिक्षाको विषय, स्वास्थ्यको विषय, यिनीहरू त प्रदेश सरकारमा हामीले उसले त त्यसको कबुलियत पाएको छ। अब उसलाई गर्न नदिएर आज पनि सङ्घीय सरकारले लोभ लालच गर्नु हुँदैन त्यसमा र भएका जुन व्यवस्थाहरू छन् यो त्यसलाई सुरुमा एउटा दृष्टिकोण सङ्घीय सरकारको के हुन सक्छ भने हामी सङ्घीयकरणको एउटा पद्धतिमा छौँ, वात्त गर्दाखेरि यो ट्रान्सफर अफ पावरको पनि विधि हुन्छ, तरिका हुन्छ। क्षमता नभएका मान्छेहरू, प्रक्रिया नभएको सरकारहरू उनीहरूले काम गर्न सक्दैनन् कि भन्ने, तर आज त उनीहरू आफ्नो लौरो आफै समाउने अवस्थामा पुगिसकेको छ र उनीहरूमाथि हामीले दुईटा कुरामा सङ्घीय सरकारले निरन्तर चासो राख्न सक्दछ, एउटा भ्रष्टाचारको कुरो, अर्को ट्रान्सप्यारेन्सीको कुरो। अब संविधान सम्मत त हुन सबैका लागि बाध्यता छ, त्यति कुरो हो भने बाँकी कुरामा त उनीहरूको अधिकारलाई कुण्ठित गर्न पाइँदैन नि।
अब यहाँनिर संविधान सम्मत तरिकाले दल चलाउने, सरकार चलाउने भन्दा पनि संविधानको आफू अनुकूल आफू खुसी व्याख्या गरेर अगाडि बढ्ने काम किन भइरहेको छ? यसले संविधानलाई कस्तो असर पारिरहेको छ?
अब संविधानको व्याख्या त अब सबैले गर्न सक्छन् होइन, मैले गर्छु, तपाईँले गर्नुहुन्छ, आम नागरिकहरूले गर्छन्, जनताले गर्छन्, तर यो अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। उसले जे रुलिङ गर्दछ त्यो हामी सबैलाई तबसम्म मान्य हुनुपर्छ जबसम्म त्यो रुलिङ चेन्ज हुँदैन। त अहिले पनि संवैधानिक अदालतमा, सर्वोच्च अदालतमा चाहिँ धेरै संविधानसँग सम्बन्धित तपाईँको चाहिँ व्याख्याका प्रश्नहरू अदालती चाहिँ अदालतमा विचाराधीन छन्। अब त्यो प्रक्रियालाई चाँडो बनाउनु पर्ने कुरो त्यसैले मैले अघि उल्लेख गरेको हो। हामीसँग जस्तै संवैधानिक बेन्च छ, तर संवैधानिक बेन्चले मात्र संविधानको व्याख्या गर्दैन। संविधानको व्याख्या त विभिन्न किसिमले भइरहेको हुन्छ, विभिन्न तरिकाले भइरहेको हुन्छ। त यी मुद्दा मामिलाहरूको फर्चुन गतिशील तरिकाले हुने र निष्पक्ष तरिकाले हुने त्यो ग्यारेन्टी हुनुपर्दछ। अब अहिले हामीले सर्वोच्चमा पनि विभिन्न किसिमको हस्तक्षेपका कुराहरू सुनिएका छन्।
मान्छेको त्यस्तो किसिमको जुन दृष्टिकोण डेभलप भइरहेको छ त्यसले के देखाउँछ भने हामीले राम्रै गर्यो भने पनि हाम्रो प्रणालीले काम गर्न सक्दैन। त्यसो हुनाले त्यसमा सुधार गर्नुपर्छ। कानुन व्याख्या, संविधान व्याख्याका जब जुन प्रश्नहरू छन् अदालती प्रक्रियाबाट नै चाँडोभन्दा चाँडो यदि निराकरण गरिदियो भने त्यो चाहिँ त्यसले चाहिँ सबै प्रदेशहरूलाई, स्थानीय सरकारलाई सहयोग पुग्दछ। हामीले के बुझ्नुपर्छ भने जस्तो एउटा भनौँ, अब 2 वर्ष अघि चाहिँ वन सम्बन्धी एउटा विषयमा प्रदेश 2 को सरकारले मुद्दा हालेको हो सर्वोच्च अदालतमा कि राष्ट्रिय वन प्रदेश अन्तर्गत पर्दछ। अब वास्तवमा त्यो कति सत्य कुरा छ भने त्यो राष्ट्रिय वनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा म पनि एउटा कानुन व्यवसायीका रूपमा यो प्रक्रियामा संलग्न थिएँ। अब तर अब त्यो मुद्दाको बारेमा अहिलेसम्म चाहिँ त सर्वोच्चले फैसला सुनाइसकेको छैन। अब जब तपाईँ एउटा यो वनको बारेमा, कृषिको बारेमा, गाईबस्तु बाख्रा पाठोको बारेमा निर्णय चाहिँ बेलामा हुन सक्दैन अनि सामान्य रूपमा कुनै पनि सरकार स्थानीय रूपमा कसरी काम गर्न सक्दछ, त्यो कुरोप्रति सङ्घीय सरकारले अलिकति संवेदनशील हुनु पर्यो। र यो जुन मामिलाहरू छन् प्रदेशहरूको, स्थानीय सरकारको, हामीलाई पहिलेको जुन डर त्रास थियो त्यस्तो अवस्था छैन। अहिले प्रदेश नम्बर 2 भन्नुहोस्, 4 भन्नुहोस्, 5 भन्नुहोस्, सबैले 1 भन्नुहोस्, यो के भनेदेखि संविधान सम्मत हिसाबले चल्न चाहन्छन् र संविधानको चाहिँ उच्चतम रूपमा उपभोग गर्न चाहन्छन्। अब त्यो हुन सकेको छैन।
अब यहाँनिर विपिन सर, संविधानमा उल्लेख गरिएका मौलिक हकको सन्दर्भमा कति जनताले लाभ लिएका छन्?
हामीले के बुझ्नु
अहिले सङ्क्रमणको समयमा नागरिकहरू भोकले गर्दा मरिरहेको अवस्था छ, स्वास्थ्यप्रति सरकारको संवेदनशीलताको अवस्था यस्तै छ।
हो, मौलिक हकको विषय पनि त्यो पनि त्यसले के देखाउँछ भने हेर्नुहोस्, दुईटा कुरो हामी हेरिरहेको छौँ। अहिले कोरोनाको सङ्क्रमणका कारणले गर्दा हाम्रो चाहिँ राष्ट्रिय सुरक्षामा जुन चुनौती थपिएको छ त्यसलाई हेर्दाखेरि तीन तहको सङ्घीयताले धेरै महत्त्वपूर्ण काम गरेको देखिन्छ। मूलभूत रूपमा प्रदेश सरकारले जसरी काम गरेको छ, जसरी स्थानीय सरकारहरूले काम गरेको छन्, त्यसबाट हामीले के बुझ्नुपर्छ भने कि यदि सहयोग गर्ने हो र पिठ्यौँ थपथपाउने हो भने उनीहरूले यस्ता चुनौतीहरू समाधान गर्न घर दैलोदेखि प्रयास गर्न सक्दछन्। अब सङ्घीय सरकारको हकमा हामीले हेऱ्यौँ भने के देखिन्छ भने त्यो हामीसँग यत्रो ठुलो स्वास्थ्य सम्बन्धी चुनौती थपियो। अब स्वास्थ्यको अधिकार हाम्रो अधिकार हो नयाँ संविधान अन्तर्गत, र त्यो मौलिक अधिकार कार्यान्वयन गर्नका लागि अहिलेसम्म पनि यत्रो 7-8 महिना भइसक्यो, एउटा ऐन आउन सकेको छैन, जुन ऐनले नेपाली नागरिकको यो पेन्डेमिकको अवस्था अर्थात् यो जुन महामारीको अवस्थामा मौलिक अधिकारको व्यवस्थापन कसरी गर्ने भनेर एउटा कानुनको शासनको प्रत्याभूति दिन सकेको छैन। मान्छेले सहयोग गरेका छन् राज्यले गरेको काममा, तर त्यो सहयोग गरे पनि जनताले को अधिकारहरू कुण्ठित भएका अवस्थाहरू छन्। खान पाएको छैन, हिँड्न पाएको छैन, उनीहरूको जब अपर्च्युनिटीहरू सबै खोसिएको छ, इम्प्लोयरहरूले पनि सहयोग पाएको छैन। अब यस्तो अवस्थामा राज्यले ऋण दिन सकेको छैन। अनि जुन कोरोनाका कारणले गर्दा अनि अन्य किसिमका जुन स्वास्थ्य सम्बन्धी आवश्यकताहरू छन् आम नेपाली जनताको, त्यो पनि चाहिँ कुण्ठित हुन पुगेको छ। भनेपछि यस्तो विषयवस्तुलाई हल गर्नका लागि हामीसँग एउटा बलियो राष्ट्रिय दृष्टिकोण चाहिन्छ। त यस्तो समस्या हामी सबै मौलिक अधिकारका हकमा जो चाहिँ के अरे आर्थिक सामाजिक तथा राजनीतिक के अरे आर्थिक सामाजिक तथा सांस्कृतिक प्रकृतिका छन्, तिनीहरूमा हाम्रो चासोहरू बढ्दै गएका छन्, कार्यान्वयनका समस्याहरू आउँदैछन्। अब त्यसमा कसरी चाहिँ प्रदेश सरकारलाई संलग्न गराउने भन्ने बारेमा एउटा राष्ट्रिय नीतिको आवश्यकता भइसकेको छ। स्थानीय सरकारहरूले पनि कसरी, किनभने राज्य भनेको केवल सङ्घीय राज्य मात्र होइन, राज्य भनेको सङ्घीय सरकार
अब यहाँनिर जनताका प्रतिनिधिले बनाएको संविधानले जनताका दिनानुदिनको आवश्यकता र मौलिक हकलाई जति सम्बोधन गर्नुपर्ने थियो त्यति सम्बोधन त गरिरहेको छैन नै। केही समुदायको केही वर्गको अधिकार स्थापित गर्नको लागि संविधानले परिकल्पना गरेका आयोगले पूर्णता पाउन नसक्नुलाई यतिका 5 वर्षसम्म कसरी लिने?
हो। यो कुरो चाहिँ के हो भने अब हामीले अलिकति होलिस्टिक पनि हुनुपर्छ। होलिस्टिक भन्नाले अब संविधान जारी भएपछि पहिलो वर्ष त यही राजनीतिक दलहरू हुन्, सहमति भन्ने जुन सहमतिका लागि प्रयास गरियो त्यो प्रयासहरू हो जसले चाहिँ निर्वाचन सम्बन्धी कानुन बनाउने पुरा एक वर्ष लागेको देखियो। अनि निर्वाचन गराउनलाई पुरा एक वर्ष लाग्यो, किनभने त्यो निर्वाचन क्षेत्र कायम गर्नेदेखि लिएर स्थानीय सरकारको प्रारूपहरू, त्यो सिमानाहरू निर्धारण गर्ने कुराहरूले पनि प्रशस्त टाइम लिएको थियो। यो 2 वर्ष, करिब करिब 2 वर्ष त केवल यो मोटो डिसिजन गर्नलाई हामी र निर्वाचन सम्पन्न गराउनलाई देशको एनर्जी चाहिँ इन्धन खर्च भएको छ। त्यसपछिको 2 वर्षमा धेरै काम भएका छन्, तर त्यो काममा चाहिँ के छ भने हतार पनि भएको थियो, ध्यान नपुगेका क्षेत्रहरू पनि स्पष्ट हुँदैछन् र कतिपयमा एउटा नियन्त्रणमुखी विधानहरू बन्ने कामहरू पनि भएका थिए। त अब चाहिँ के छ भने 5 वर्ष भइसक्यो, यो पाँचौँ वर्षमा आएपछि यी कुराहरू हुनु हुँदैन थियो। अब चाहिँ अलिकति स्थिर र राजनैतिक रूपमा परिपक्व निर्णयहरू गर्नुपर्ने अवस्था आइसकेको थियो। तर हामीले देख्यौँ मिडिया काउन्सिलमा पनि चाहिँ अभिव्यक्तिको स्वतन्त्रताका विषयलाई लिएर समस्या देखियो, IT विधेयकमा समस्या देखियो, गुठी विधेयक सरकारले फिर्ता नै लियो, अन्य कतिपय विधेयकमा सरकारले विचार गर्छु भनेको छ, तर पारित भए।
अब यहाँनिर आयोगमा राखिएको संवैधानिक परिषदको यो व्यवस्थालाई दलहरूले सत्ता साझेदारीको लागि, सत्ता भागबण्डाको लागि प्रयोग गर्न खोजेको जस्तो पनि देखियो, होइन?
त्यो त स्पष्ट रूपमा देखियो। अहिले पनि के हो भने त्यो जुन हामीसँग संवैधानिक परिषद छ, त्यो संवैधानिक परिषद भनेको प्रधानमन्त्रीको परिषद हो। उहाँले त्यो परिषदलाई जहिले पनि बोलाएर आफ्नो एजेन्डा अघि सार्न सक्नुहुन्छ। इस्यु के हो भने प्रधानमन्त्रीले देशका लागि चाहिने अत्यधिक रूपमा एउटा आफ्नो क्षमता भएका स्वतन्त्र मान्छेहरू जो निष्पक्ष र चाहिँ चारित्रिक रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्दछन्, त्यस्ता व्यक्तिहरूको छनौट गर्ने र बाँकी सदस्यहरूले भेटिङ गर्ने। तर त्यो प्रक्रियामा हाम्रो देशको कुनै पनि कहिले पनि जानु भएन।
अब अन्तिममा चुनाव हारेकालाई फेरि पनि लैजानेदेखि विभिन्न महत्त्वपूर्ण सार्वजनिक पदमा आफ्ना आफन्त नातावादलाई नियुक्त गर्ने सम्मको अवस्था देखा परेको छ।
भयो के भने
यो अवस्थालाई कसरी लिने अन्तिममा?
त्यसका लागि अब हेर्नुहोस्, हाम्रो प्रशस्त चाहिँ नेतृत्वको समस्या जहाँ पनि छ, जुन स्तरमा पनि छ, प्रदेशदेखि स्थानीय सरकारदेखि माथिसम्म। अब नेतृत्व खास गरी संवैधानिक परिषदको हकमा अब राष्ट्रिय नेतृत्व भनेको प्रधानमन्त्रीको नेतृत्व हो। उहाँ निष्पक्ष हुनु र उहाँले चाहिँ आफ्नो स्वाभिमानको प्रदर्शन गर्नु एकदमै जरुरी छ। यदि उहाँले चाहनुभयो भने यो जुन 40वटा रिक्त स्थानहरू छन् सबैमा राष्ट्रिय आवश्यकता बमोजिमको समावेशी उम्मेदवारहरू हामी चयन गर्न सक्दछौँ। अब प्रधानमन्त्रीले नै बाँडफाँडका लागि तयार हुनुभयो भने 30जना या 25जना आफ्ना मान्छेका लागि 15जना बाहिरका मान्छे स्वीकार गर्नुहुन्छ अनि त्यहाँबाट मेडियोक्रिटी सुरु हुन्छ र त्यही मेडियोक्रिटीका कारणले गर्दा अहिलेसम्म देशका स्वतन्त्र निकायहरू पनि स्वतन्त्र रूपमा आफ्नो भूमिका निर्वाह गर्न नसक्ने भएको अवस्था त्यसैले आएको पनि हो।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हामीसँग डाक्टर विपिन अधिकारी संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ संविधानविद हुनुहुन्छ। संविधान बनेको आज 5 वर्ष पुरा भएको छ। यही सन्दर्भमा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।